नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। आज मैले खानाको मुकबाङ लिएर आएको छु। मैले चाहिँ आज चिकनको ब्याक साइडको मासु र प्लस दुईटा लेग पिस पनि छ, यो खान गइरहेको छु। आज भने चाहिँ मैले चाहिँ खानाको मुकबाङ लिएर आएको छु। तपाईहरु नयाँ हुनुहुन्छ भने होप मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। र जसले मलाई मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु भइरहेको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने ढिला नगरी म खान गइरहेको छु। Let's start. म नेपालमा हुँदा चाहिँ कुखुराको चाकहरू भयो कति धेरै पकाएर खान्थेँ, कलेजो साथै। I really miss my home. धेरै मिठो हुन्छ कुखुराको चाक। जापानमा आएपछि चाहिँ म राम्रै सुतेको भनेको 5 घन्टा मरेर, त्यही पनि। नेपालमा हुँदा बरु 8 बजे सुतेर 5:30 6 बजे, ढिलोमा 6:30 बजे उठ्थेँ। यहाँ त जति सुत्यो नि 5 घन्टादेखि बेसी सुत्यो भने उठ्नै पर्छ। नभए केही गर्न पाइँदैन, ढिलो हुन्छ, पढ्न जान, काममा जान। सुरु सुरुमा आउँदा कम्ती दुःख लागेन मलाई भाषा नबुझेर। अहिले पनि बुझ्नु त राम्ररी बुझ्दैन, तर सुरुमा आएको भन्दा धेरै बुझिन्छ। Super tasty. नेपालमा पोर्क मोमो भयो, बफ सुकुटी, छोइला, I really miss.
थोरै खाना थप्छु है। मैले थोरै खाना थपिसकेँ। अहिले चाहिँ लेमन र अनियन पनि लिएर आएको। यहाँ त एउटा चाहिँ लेमन किन्न गयो भने पनि 150, 200 पर्छ। महँगो। फुल तिन चारवटा बाँच्यो। अघाएँ म। आज चाहिँ ठ्याक्क मेरो घरमा मम्मीले पकाए जस्तै भएको छ खाना सब्जी। मम्मीले पकाए जस्तै गरी नै पकाएको नि त। हुन्छ। ओभर मिठो। यति चाहिँ खान सकिनँ मैले। यो चाहिँ म भरे खान्छु कामबाट आएर राति। Thank you so much for watching my video. आगामी दिनमा फेरि यसरी नयाँ भिडियो लिएर आउनेछु। हजुरलाई भने बिदा दिनुहोस्। Bye bye. Please च्यानललाई सब्सक्राइब गरिदिनु होला है, कमेन्ट पनि गरिदिनुहोस्। Bye bye.